चराउने को होला, को होला वृन्दावन गाई चराउने को होला, मै होलो वृन्दावन गाई चराउने मै होलो, मै होला वृन्दावन गाई चराउने मै होला, मै होला वृन्दावन गाई चराउने मै होला। हा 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 वृन्दावनमा गाई चराउन्या मै पनि जाने हो। मधुर मधुर कृष्ण जीको मुरली शून्य हो। कोहला वृन्दावन गाई चराउने कोहला, कोहला वृन्दावन गाई चराउने कोहला, कोहला वृन्दावन गाई चराउने कोहला, मै होलो वृन्दावन गाई चराउने मै होलो, मै होलो वृन्दावन गाई चराउने मै होलो, कोहला वृन्दावन गाई चराउने कोहला, कोहला वृन्दावन गाई चराउने कोहला, मै होलो वृन्दावन गाई चराउने मै होलो। गाई ग्वाला कृष्ण तिमी सुदामा छन् साथी। हो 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 हातमा बंसी बजाई बस्न्या कदम रुख माथि। कोहला वृन्दावन गाई चराउने कोहला, कोहला वृन्दावन गाई चराउने कोहला, मै होलो वृन्दावन गाई चराउने मै होलो, मै होलो वृन्दावन गाई चराउने मै होलो, कोहला वृन्दावन गाई चराउने कोहला, कोहला वृन्दावन गाई चराउने कोहला, मै होलो वृन्दावन गाई चराउने मै होलो, मै होलो वृन्दावन गाई चराउने मै होलो। कोहला वृन्दावन गाई चराउने कोहला, कोहला वृन्दावन गाई चराउने कोहला, मै होलो वृन्दावन गाई चराउने मै होलो, मै होलो वृन्दावन गाई चराउने मै होलो, मै होला वृन्दावन गाई चराउने मै होला, मै होला वृन्दावन गाई चराउने मै होला, मै होला वृन्दावन गाई चराउने मै होला, मै होलो वृन्दावन गाई चराउने मै होलो, मै होलो वृन्दावन गाई चराउने मै होला। कृष्णचन्द्र भगवानको जय हो, जय हो। अब हामीहरू पछि नाच्नेछौँ है। यो चाहिँ यसो पश्चिमतिरको भाग, यता पनि अब झाम्रे झाम्रे बनाएर अलि छिटो बनाएपछि झाम्रे झाम्रे भन्छ होइन। पछि पछि गाम्ला झाम्रेको पालै आउन बाँकी छ अझै, अघि होइन भन्दै अब हामीहरू यहाँहरू आफ्नो स्थानमा विराजमान हुनुहोला। हामी बिच बिचमा नाच्दै गर्दैछौँ भन्दै हाम्रो उद्घोषक गुरुले केही बोल्न खोज्दै हुनुहुन्छ कि जस्तो मानेको थिएँ मैले अघि। अब ल हामीहरू अब यो ध्वनि यन्त्र पूज्यवर व्यास गुरुदेवप्रति अर्पण गर्न चाहन्छौँ। यहाँहरू पनि खचाखच भरिसक्नु भएको छ, जो आउँदै हुनुहुन्छ भने पनि अलि छिटो छिटो गरिकन पाल्नुहोला भन्दै अब यो ध्वनि यन्त्र व्यासाय विष्णु रूपाय पूज्यवर सद्गुरुदेवप्रति अर्पण गर्न चाहन्छौँ। हरिओम, जय श्री राधेश्याम।
हरिः ओम। श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरु चरणकमलेभ्यो नमः। वक्रतुण्ड महाकाय कोटिसूर्य समाप्रभ निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन् मदगन्धलुब्धमधुपव्यलूलगण्डस्थलम् दन्ताङ्घातवितारितारिरुधिरै सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदं। ध्येयं सरपरि भगवन्नवभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालवाब्धिपूतं वन्दे महापुरुषते शरणारविन्दम्। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रामृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करं प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवती निशेषजाड्यापहा। शुक्लं ब्रह्मविचारसारपरममाद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदं जाट्यन्धकरापहम् हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितं वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिप्रदं शारदं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। आदौ रामतपोवनादिगमनं हत्वा मृगं काञ्चनं वैदेहीहरणं जटायुमरणं सुग्रीवसम्भाषणं बालीनिग्रहणं समुद्रतरणं लङ्कापुरीदाहनं पश्चाद्रावणकुम्भकर्णहननम् एतद् रामायणम्। वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। अज्ञानं तिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः।
जय बोलो सद्गुरुदेव भगवानको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
जय जय हो, जय जय हो, जय जय हो, जय जय हो।
अकार करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु परब्रह्म परमात्मा जगतका मालिक देवाधिदेव महादेवको प्रत्यक्ष वाङ्मय स्वरूप उहाँकै लीला गुणानुवादहरू सङ्ग्रहित यस विशेष ग्रन्थ शिव महापुराणको आजको यस सायंकालीन सत्र, सन्ध्या सत्र, सत्सङ्ग सत्रमा समुपस्थित तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक साधुवाद। बेलुकी सत्रमा त कथा हुँदो रहन्छ भन्नुहुन्छ होला। हामीले शिव महापुराणको कथा दिवा सत्र मात्रै गर्ने गरेका छौँ सुरुदेखि अहिलेसम्म। बेलुकी सत्र सत्सङ्ग प्रवचन मात्रै भनेका छौँ। दिवाकालीन कथा सत्र 12:15 बजेदेखि हामीले 3:30 बजेसम्म सधैँभरि, कहिले 3:45 बजेसम्म, 4 बजेसम्म सधैँभरि हजुरहरूलाई श्रवण गराउने गरेका छौँ। यस ऐतिहासिक भक्ति उत्सवमा तपाईँहरूले आफ्नो क्षेत्रबाट अमूल्य समय अर्पण गर्नुभएको छ। सायंकालीन सत्र आरती भजन सत्सङ्गको लागि भनेर छुट्याइएको सत्र हो। आउनुहोस्, श्रद्धेय उवाच गुरुदेव, यज्ञाचार्य गुरुदेव, व्यवस्थापक गुरुदेव, गणेश गुरुदेव, सम्पूर्ण गुरुदेवहरूप्रति सम्बोधन अर्पण गर्दै कला र गलाका धनी श्रद्धेय कलाकारजीहरू मन्जिल मोहन कार्की लगायत सम्पूर्ण कलाकार टिमहरूप्रति हार्दिक हार्दिक सम्मान सम्बोधन। सचिवालयमा रहनुहुने श्रद्धेय आदरणीय व्यक्तित्व, समाजसेवी धार्मिक आदरणीय व्यक्तित्व दामोदर पाण्डे बाबा, केशव दीपक शर्मा लगायत सम्पूर्ण टिम र हाम्रो व्यवस्थापनमा खट्नुहुने लक्ष्मी अधिकारी दिदी लगायत सम्पूर्ण टिमप्रति हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र स्वयंसेवकको भूमिकामा रहनुहुने ससानो बाबु नानीहरू, यहाँ वरपर कहीँ कतै विद्यालयहरूमा रेड क्रस भन्ने, स्काउट भन्ने हुन्छ होला, हो छ भने विद्यालयमा गएर कहीँ कतै कसैले भनिदिनु होला, तपाईँहरूले पनि गएर स्काउटबाट रेड क्रसबाट हजुरहरूले स्वयंसेवकको भूमिका निर्वाह गर्दा पक्कै पनि त्यहाँ राम्रो हुन्छ होला। आध्यात्मिक कार्यक्रम हो, सामाजिक कार्यक्रम भएको हुनाले उत्तरदायी भूमिका निर्वाह गर्नुभयो भने हजुरहरूको संस्था, हजुरहरूको नेतृत्वलाई पनि राम्रो हुन्छ भनेर भनिदिनु भयो भने बाबु नानीहरू पक्कै आउनुहुन्छ। यहाँ हामीलाई स्वयंसेवकको खाँचो हुन्छ। बेलुकी सत्रमा हजारौँ, 10,000 15,000सम्म भक्तजन हुनुहुन्छ। अति कहिले कहिले गाह्रो पनि हुन्छ है। त्यो भएको हुनाले यहाँ हजुरहरूलाई कसै कसैलाई असहज हुनसक्छ। यो ठाउँमा आएर तिर्खा लाग्यो भने ऊ तपाईँ 10 पाइला हिँड्नुभयो भने त्यहाँनिर 3-4वटा धारा छ, त्यहाँनिर गएर अति शुद्ध पानी पिउने पानी छ, त्यहाँनिर गएर पानी पिउनुहोला। ऊ त्यहाँनिर गएर त्यसै गरेर वासरुम जानको लागि, टोयलेट बाथरुम जानको लागि यतातिर जानुभयो भने 3-4वटा त्यता छन्, महिलाको छुट्टै पुरुषको छुट्टै, त्यतातिर गइदिनु होला। र हजुरले सचिवालय जानको लागि यतातिरको गेट नेर ऊ त्यहाँनिर पण्डाल बसेको छ, मैले केही दान दिन चाहन्छु भन्नुहुन्छ भने ऊ त्यतातिर गइदिनु होला। र हजुरहरूले अन्य कुरै जानकारी गराउनको निम्ति हाम्रा गुरुदेवहरू यताउता हुनुहुन्छ, नभए हाम्रो ब्यासमा एकजना गुरु अटुट बसिरहनुहुन्छ। गुरुदेवलाई आएर सुटुक्क सोधेर गुरु यज्ञ सम्बन्धी हामीले लाखबत्ती बाल्ने भनेका थियौँ, हामीले सत्यनारायण पूजा गर्ने भनेका थियौँ, ग्रह शान्ति गर्ने भनेका थियौँ भनेर गुरुसँग हजुरहरूले समन्वय गर्न सक्नुहुनेछ। आउनुहोस्, एउटा सुमधुर भजन भगवान श्रीकृष्णको नाम सङ्कीर्तन गर्दै हामी सत्सङ्गलाई अगाडि बढाउनेछौँ। जय बोलो गोविन्द भगवानको। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
सबैले ताली बजाउँ आनन्दले। बुढा बुढी बाबा आमा नाच्ने भजन कति सुन्दर हेर्नुहोस् त।
सबैले ताली सेवा गरौँ है त।
उताबाट ताली आएन, ल ल उताबाट पनि अझै हात माथि उठाएर, शिरभन्दा माथि हात।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी, वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी, नित नित कर माखन चोरी गोपी मनहारी, ओ नित नित कर माखन चोरी गोपी मनहारी। हरि सुन्दर हरि सुन्दर हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। आओ रे गाओ रे गोकुल के प्यारे, आओ रे गाओ रे गोकुल के प्यारे, आओ रे नाचो रे रास रचाओ रे, आओ रे नाचो रे रास रचाओ रे। हरि सुन्दर हरि सुन्दर हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि नारायण हरि ओम। हरि नारायण हरि ओम। हरि नारायण हरि ओम।
जय बोलो गोविन्द भगवानको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको राष्ट्रदेव पशुपतिनाथको।
जय जय।
अझै नसुनिने गरेर भन्नुभयो नि, जय भन्नुहुने भक्तहरूको आफ्नो लागि भनेपछि बेस्तरी बोल्नु हुँदो रहेछ है। संसार स्वार्थमै चलेको छ है। स्वार्थी संसार, प्रभु लीला अनुसार स्वार्थी संसार होइन त। किं वा नेनं धनेन वाजिकरिभिः प्राप्तेन राज्येन किं, किं वा पुत्रकलत्र मित्र पशुभिर्देहेन गेहेन किं। ज्ञात्वैतत् क्षणभङ्गुरं सपतिरे त्याज्यं मनो दूरता। आत्मा त्वं गुरुवाक्यतो भज भज श्री पार्वती वल्लभम। के भनेको त भन्दा किं वा नेन धनेन वाजिकरिभिः प्राप्तेन राज्येन किं। के गर्नु धनले तुरङ्ग मनले साम्राज्यले राजाले, के गर्नु प्यार परिवार के काम भयो देहले। अनि सारा नाश रहुन् भनी हृदयले टाढै रही सम्झिदे, आफ्ना सद्गुरु वाक्यले दिनै दिनै श्री शङ्करै सम्झिदे। भगवान साम्ब सदाशिवजीलाई स्मरण गर्नु। धनले को ठुलो भयो र त्यही धनको मोहमा हामी त्यो जाल मोहरूपी जालमा चुर्लुमै डुबेका छौँ। हामीलाई अति अप्ठ्यारो भइराखेको छ, चिन्ता भइराखेको छ। त्यही भएर धनको मोह छोड्नु है।
तर के हुन्छ भन्दा मान्छेले धनै संसार हो भन्न लाग्दछौँ, त्यो बिना बाँच्न पनि गाह्रो छ, त्यो बिना फेरि जिउन पनि गाह्रो छ। त्यसैले मार्छ, त्यसैले बचाउँछ। बुझ्नुभयो? कतै कतै कहीँ कतै भन्छन् क्या, यताउता मदिरा यस्तो खाने उस्तो खाने भन्ने। अरे गुरु तपाईँले खाने औषधिमा पनि अल्कोहल हालेको हुन्छ कि, कति जातिपित्ती हेप्नुहुन्छ हामीलाई भन्छन् कहिले है। सही साथीहरू हुन्छन्, डुङ डुङ हुन्छन्, अब के भन्ने है। आइ होइन, तपाईँले खाने औषधिमा पनि त राखेको हुन्छ अल्कोहल थोरै। देख्यौ, थोरैले औषधिको काम गर्दो रहेछ, नगन्य नजानिदो पारामा। तर त्यो केसँग मिसाएको भन्ने फरक पर्छ, केसँग मिसिएको र खाइएको भन्ने फरक पर्छ। यो चराचर जगतमा सङ्गतले तात्विक फरक पार्दछ हाम्रो जीवनमा। सङ्गतले है, बिउ गुनाको बिरुवा सङ्गत गुनाको फल भन्छन् नि। बिउ अनुसार त बिरुवा राम्रै उम्रियो, तर ठुलो रुखको छारी मुनि छ भने कहिले पनि घाम देख्न पाउँदैन, त्यो सधैँभरि त्यतै लिखुरो परेर जान्छ, लिखुरो परेर जान्छ। अब त्यसको काण्ड जरा अलि ठुलो ठुलो हुने बेला जानेन भने माथि गएर बल्ल घाम देखेको बिरुवाले तलबाट मोटोपना बढाउन सक्दैन। जीवित त हुन्छ, मर्दैन, तर त्यो हृष्टपुष्ट हुन सक्दैन बिरुवा। ठुलो बिरुवाको मुनिपट्टि उम्रेको सानो बिरुवा। त्यसै गरेर अब सङ्गतले तात्विक फरक पार्छ। कसरी तात्विक फरक पार्छ? जस्तै गरेर यो हामीले खाएको पानी छ कि छैन, त्यो पानी केबाट बनेको? H2O, दुई भाग हाइड्रोजन एक भाग अक्सिजन मिलेर पानी बन्छ कि बन्दैन? दुईटा तत्त्व मिलेर, hydrogen helium lithium beryllium boron भने जस्तै दुई भाग हाइड्रोजन र एक भाग अक्सिजन मिलेर पानी बन्दछ। त्यो पानीलाई चाहिँ हामीले नखाइकन बाँच्न सक्दै सकिन्, हो कि होइन? हो, पानी बिना त मरिहालिन्छ नि त, हो। अब त्यही पानीको स्वरूप पनि वायुबाट पनि पान गरिराखेका छौँ। अक्सिजन बिना बाँच्न सकिँदैन। अक्सिजन भनेको गोरुको गरुङ्गो हावा हो, जुन चाहिँ के हुन्छ त भन्दा गरुङ्गो हुन्छ, हाम्रो शरीरले पान गर्दछ। हाइड्रोजन चाहिँ के हुन्छ भन्नुहुन्छ त भन्दा हलुको हुन्छ। हलुको र गोरुको मिलेर के भएको रहेछ त भन्दा समथर भएको रहेछ है, पानी बनेको रहेछ। त्यति मात्रै नभएर त्यही हाइड्रोजन पनि हेलियमसँग मिसियो भने चाहिँ त्यत्रो चर्को घाम, सूर्यको प्रकाश छैन ताप, हाइड्रोजन र हेलियम मिसिँदाखेरि सूर्यको प्रकाश बन्छ। सङ्गतले कति फरक पार्यो? त्यही हाइड्रोजन हेलियमसँग मिसिने बेलामा चर्को घाम, त्यही हाइड्रोजन अक्सिजनसँग मिल्ने बेलामा शीतल पानी बन्दछ। त्यो भएको हुनाले तपाईँ के हो भन्ने होइन, तपाईँले गरेको सङ्गतले पनि तपाईँलाई फरक पार्दछ। कस्ताको सङ्गत गरेँ, यो मेरो लागि सङ्गतको योग्य छ कि छैन भनेर कृपया एकपटक परीक्षण गर्नुहोला, निरीक्षण गर्नुहोला। गुण मिल्नु पर्दछ, स्वभाव मिल्नु पर्दछ, ज्ञान मिल्नु पर्दछ, भाव मिल्नु पर्दछ। धेरै धेरै कुरा मिलेर मात्रै के गर्नुपर्छ त भन्दा सम्बन्ध जोडिनु पर्दछ। जस्तै गरेर चुम्बकलाई फलामसँग जोड्न आवश्यक हुँदैन, नजिकलाई आफै जोडिन्छ, हो कि होइन? हो, कस्तो राम्रो कुरा होइन त? चुम्बकलाई फलामको नजिकै लिएर गयो भने जोड्नुपर्छ त, जोड्यो जोड्यो भन्नुपर्छ, आफै जोडिन्छ। तर त्यही चुम्बकलाई काठमा लिएर गएर काठले बाँधिए पनि उनीहरूलाई कसैको केही मतलब हुँदैन। काठसँग चुम्बक जोडिन्छ? जोडिन्न। डोरीले बाँधे पनि जोडिन्न है। त्यो भएको हुनाले के हुन्छ त भन्दा जससँग गुण मिल्छ त्योसँग के हुन्छ त भन्दा बल्ल मन आत्मा चित्त बल्ल मिल्दै मिल्दै जाने हो। गुणै मिल्दैन भने के अर्थ हो? जस्तै कहिले कहिले सुन्तलोको कलमै कागतीमा लगाउनु भयो भने अलिअलि गुलियो अलिअलि अमिलो अमिलो जस्तो फल्छ है, त्यति ओभर कागती जस्तो अमिलो नहुन सक्छ। तर सुन्तलोको कलमै सुन्तलोमै बनाउनु भयो भने चाहिँ के हुन्छ? राम्रै हुन्छ। तर आफ्नै पनि आफ्नैमा गुण मिल्दैन, फेरि कलमैले पनि काम गर्दैन। त्यो बाँसको कलमै बाँस बनाउँछु भनेर लाग्नुभयो भने हुन्न। हुन्छ त? बाँसको कलमै बनाएर हुन्छ? हुँदैन हो। तसर्थ मान्छेको मान्छेसँग गुण नमिल्न सक्छ। कहिले के हुन्छ त भन्नुहुन्छ भन्दा अर्कोले तपाईँको चित्तबुद्ध कर्म गर्न सक्छ, कोही त अर्को पनि जीव तपाईँको सहारा बन्न सक्छ, तर आफ्नै घरको मान्छे तपाईँको सहारा नबन्न सक्छ। तपाईँको दुःखमा घरमा पालिराखेको कुकुर धुरु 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 रुन सक्छ, तर आफैले जन्माएको छोरो आफ्नै आमाले दुःख पाइन् भनेर अह नरोएर मेरी आमालाई पाल्नुपर्छ, एक कट्ठा जग्गा मलाई थोरै दिइन्, आमाले जेठो दाइलाई धेरै दिएकी थिइन् भनेर आमालाई चटक्कै बिर्सिएर छोडिदिएर छोरो गएर बजारमा गएर बसेको छोरो आमा बिस्तारामा थला पर्दा पनि आमा के खायो, आमा तातो पानी खान्छौ कि भन्न जाँदैन। त्यो भएको हुनाले अह यहाँ त अचम्मै छ नि त, त्यो भएर बुझ्नु व्यर्थ हो संसार है। त्यो भएको हुनाले हामीले चलाएर चल्ने पनि होइन यो चराचर जगत त। भगवान्ले जसरी बनाउनु भएको त्यही अनुसार चल्ने हो। कहिले आपत पर्यो दुःख पर्यो भने चाहिँ के सम्झनु त भन्दा ए यही लेखेर लिएर आउनु भएको रहेछ, अहिले जुनीमा भोगाउँ क्यारे, अर्को जुनी सुख होला होइन त। जति जे छ जसो छ यही मनलाई थाहा छ भन्नु, आफ्नो मनलाई बुझाउनु, चित्त बुझाउनु, यही हो जिन्दगीको गाथा, जिन्दगीको लीला है। व्यस्त हुन मन पराउनु, व्यस्त खाली भइयो भने नाना भाँती हुन्छ, खाली भाँडोमा जे पनि राख्न मिल्छ, हो कि होइन भन्नु त? खाली भाँडोमा जे पनि राख्न मिल्छ कि मिल्दैन? हो, तपाईँ व्यस्त हुनुभयो भने अहिले तपाईँ कथा सुन्न बस्नुभएको छ, कथा सुन्न बस्नुभएको छ, बाहिरी चित्त त बाहिरतिर गएको छैन, एकोहोरो हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, घत परे जस्तै, पक्कै राम्रै लागेर होला है। हो, अनि के हुन्छ त भन्नुहुन्छ भन्दा तपाईँ व्यस्त हुनु भएन, खाली हुनुभयो भने चाहिँ कोही नि कहिले कहिले कता कता खाली दिमाग शैतानकै घर भन्छन् हो। नाना माथि फलानुले यसो गर्यो कि फलानुले मलाई यस्तो भन्थ्यो उस्तो भन्थ्यो भनेर नाना माथि अन्टसन्ट आउँछ। त्यो भएको हुनाले जति व्यस्त भइयो त्यति चाहिँ के हुन्छ भन्दा मान्छे स्वस्थ पनि हुन्छ। ल होला कि नहोला? स्वस्थ दुई प्रकारको हुन्छ, एउटा मानसिक स्वस्थ, एउटा शारीरिक स्वस्थ। शारीरिक अस्वस्थ हुनुभयो भने औषधि खाए निको होला, तर मानसिक अस्वस्थ हुनुभयो भने औषधि खाए पनि निको हुँदैन। औषधि बिनाको अस्वस्थ भइन्छ जो चिन्ता पिर है, बुझ्नुभयो? हो, हामीलाई मानसिक अस्वस्थता बनाएको छ कसैले भन्दा अर्थले, लोभले है। त्यो भएको हुनाले अह त्यसो नगर्नु भन्नु मनलाई। यो हृदय भगवान्मै अर्पण गरेको, प्रभु दर्शनको पिपासु यो अति दुखी मन यो निगाह रहोस्, उही सुन्दर रूपनाथको हृदयका महाजमी रहोस्। हेर्नुहोस् त, यता न कोही छ उता न कोही, जता जता जान्छु तता न कोही, विचार गर्दा यो जगत न कोही, प्रभु मिलेमा अरू छैन कोही। भगवान मिलिसके पछाडि अरू केही पनि चाहिन्न, कोही पनि चाहिँदैन। अब त्यो भगवान भनेको के होला, भगवान कसरी मिल्छन् होला भन्दा यदि मनमा शान्ति प्राप्त भयो, तपाईँ शान्त हुनुहुन्छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ, पूर्ण हुनुहुन्छ भने भगवानको साथ भएको अनुभूति गर्नुहोस्, त्यही हो भगवानको परम कृपा। भगवानको परम कृपा त्यही हो। शान्त नीतिले बताएको छ, शान्ति तुल्यस्तपो नास्ति न सन्तोषात् परम सुखम, न तृष्णयाः परो व्याधिर्न च धर्मदया परः। शान्ति जस्तो तपस्या छैन, न सन्तोषात् परम सुखम, सन्तोष जस्तो परम सुख छैन। न तृष्णयाः परो व्याधिर्, चाहना जस्तो ठुलो रोग छैन, न च धर्मदया पर, दया जस्तो ठुलो धर्म छैन। यसै गरेर सम्झनु, शान्ति भनेको सबैभन्दा ठुलो तपस्या अरे है। आजकल अलिअलि प्रयास गर्न लागेको छ नि बिचरा मान्छेले बाध्यताले, आज त मेरो मौन व्रत हो, अह बोल्नु मिल्दैन भन्छन् होइन, हो बस्ने गरेको छ व्रत, ओहो बिर्सेछु बुढासँगै झगडा गरेँ भन्नलाई है। हप्तामा एक दिन मौन व्रत बस्नु त नबोल्ने व्रत। जतिविधि धेरै परपर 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 बोलियो भने पनि त्यसले के गर्छ, आफूलाई हानि गर्छ क्या है। थोरै बोलियो भने फलानु बोलेको सुन्न पाए हुन्थ्यो भन्ने हुन्छ। अनि धेरै सुन्ने र थोरै बोल्ने यो बौद्धिकताको लक्षण हो। धेरै सुन्ने, धेरै कुराहरू सुन्ने र त्यसको निर्क्योल गरेर थोरै मात्रै, थोरै शब्दमा धेरै अर्थ खुल्ने गरेर जवाफ दिने है। जस्तै के छ तपाईँलाई भन्दा मङ्गल कुशलै छु भन्नु एउटा भयो। अर्को चाहिँ के हुन्थ्यो र चलेकै छ, उता भैँसीलाई घाँस काट्नु परेको छ, उता घरतिर आफै गर्ने हो, यता गर्ने हो, रसोईमा भरेर खैर बिहान चुलो चौको गरेर सकेँ, खै ल्याउने मान्छे जात यस्तै हुँदो रहेछ नि, तिमीलाई पनि त्यस्तै हुन्छ होला के हुन्थ्यो, यता त मलाई कस्तो छ कस्तो भाइ, उसले के छ खबर भनेको छ, नाना भाँती छ, भएभरि गन्थर मन्थर, अरू उस्तै परे मेरा बुढा यस्ता, तिमीलाई पनि त्यस्तै छन् होला है। होला यता सोधेको कुरो कता छ, गयो कता हो है। त्यो भएको हुनाले प्रश्नले खोजेको उत्तर अर्थात् आफूलाई चाहिएको के हो है, जे चाहिएको त्यहीलाई ल्याऊ है। हो, त्यो गर्नुपर्ने थियो। आफूले जानेको ज्ञान, आफूले पढेको विद्या, आफूले कमाएको धन प्रयोग गरिसके पछाडि मात्रै के हुन्छ भन्दा, प्रयोग गरिसके पछाडि मात्रै त्यसले के गर्छ त भन्दा बल्ल न्याय पाउँछ। उपार्जितानां वित्तानां प्रयोग एव हि रक्षणं तडागोदर संस्थाने बहिरेव इबाणभसम। कमाएको धनलाई प्रयोग गरिसके पछाडि शुद्ध हुन्छ। उदाहरणको लागि गएर कुवालाई हेर्नुहोस्, जति पानी निकाल्यो त्यति कञ्चन, त्यति निर्मल पानी आउँछ। लो मेरो कुवाको पानी त सकिन्छ बरै भनेर त्यही ढकन लाएर राख्यो भने त्यो पानी बढेर त्यहीँ बस्ने हो र, है? हो कि होइन भन्नुहोस् त? निकालेर सकियो भने झन् कञ्चन निर्मल निर्मल पानी आउँछ, आउँदैन? आउँछ हो कि त्यही पानी पनि सकिन्छ भनेर बिर्को लाएर राख्नुहुन्छ कुवामा, फोहोर हुन्छ, गनाउने हुन्छ। हो त्यस्तै धनलाई पनि चापेर राख्यो भने त्यो के हुन्छ त भन्दा दानम भोगो नाश तिस्र गतयोर भवन्ति वित्तस्य यो न ददाति न भुङ्क्ते तस्य तृतीया गतिर्भवति। धनका तीनवटा गति हुन्छन्, दान, भोग र नाश। कि त दान गर्नु, अह किन दान गर्ने भनेर यो मन चित्तले मान्दै मान्दैन भने भोग गर्नुहोस्। यी दिनदिनै अटो भाडा तिर्नुहोस्, आउनुहोस् दिनभरि कथा सुन्न, पण्डालभरि नि गरेर। कथा सुन्न आउँदा ऋण लागेछ भने लागिरहोस् भन्नु होला। ल कथा सुन्न आउँदा है ऋण लागेछ भने बरु एकादशी एकादशी व्रत बसेर वर्षमा 24 छाक मेरो के हुन्छ त भन्दा 12 दुना 24वटा कति हुन्छन् एकादशी हुन्छन्, 24 दुना 48 छाक अन्न नखाने भने चाहिँ के हुन्छ, बच्छ नि त्यही महिनाभरि कथा सुन्न आउनलाई पुग्छ पुग्दैन? पुग्छ। एकादशी व्रत बसेकोले पनि त यहाँ कथा सुन्न आउन पुग्दो रहेछ त। 48 छाक, एक छाकको 100 रुपियाँ पर्ने भने 4800मा महिनाभरि आउन पुगेन है, होइन त? अनि खै त आएको है, तैपनि दिउँसो आउनुहुन्छ है, 500-700 बाबा आमा हुनुहुन्छ, यति भए हामीलाई पुग्छ है। कथा सुन्ने भक्तजन त्यति 500 भए पनि हाम्रो लागि धेरै हो। बेलुकी सत्रमा कथा सुन्न कथाको लागि समय हुँदैन, अप्ठ्यारो हुन्छ। हजुर छोरी चेलीबेटी दिदीबहिनी हुनुहुन्छ, बुढाबुढी बाबा आमा हुनुहुन्छ, बेलुका राति 12 बज्यो भने तपाईँ रातिमा जाने बेलामा कोही के होला कसो होला त्यो पनि बुझ्नुपर्छ हामीले। तपाईँले हामीलाई माया गरेर आउनुहुन्छ, यो यज्ञलाई यति धेरै माया गर्नुहुन्छ, यो हाम्रो भक्ति उत्सवलाई यति माया गर्नुहुन्छ भने हामी पनि तपाईँप्रति के हुनुपर्छ त भन्दा उत्तरदायी हुनुपर्दछ। हामी पनि तपाईँप्रति के हुनुपर्छ त भन्दा हामी पनि तपाईँप्रति लगाव राख्नुपर्छ र चिन्तन गर्नुपर्छ, चिन्ता राख्नुपर्छ। त्यो भएको हुनाले बेलुकी सत्रमा कथाको लागि हामीलाई समय त्यति छुट्याइएको छैन है। जय बोलो आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको। दानम भोगो, दान गर, नसके भोग गर। भोग गर भनेको त्यसलाई ग्रहण गर्नु, अर्थात् कहिले गाडी भाडा बनाएर तीर्थ जानु होइन भने गया जानु, काशी जानु, बडी मालिका जानु, पाथिभरा जानु, मनकामना जानु, मुक्तिनाथ जानु, गोसाईकुण्ड, दामोदर कुण्ड, त्यसै गरेर चन्द्रनाथ, कनका सुन्दरी, त्रिपुरा सुन्दरी, कहाँ कहाँ जाने हो तीर्थभरि घुम्नुहोस्। यहाँ त पैसा चापेर राखेको छ भकारीका धान, अहिले फेरि धान खाने बेला आइसक्यो, पोहोरको धान खोलेको छैन होइन भकारीबाट। ल हेर हाँसेका त्यही छन्, अझै पोहोरको धान खाइएको छैन होइन त। ओहो ल, कि छोराछोरी पाउँछ कि धानले? हो त्यसरी गरेर हुन्छ त कहीँ? तीर्थ जानु, भोग गर्नुहोस्। यदि दान पनि गरिएन, भोग पनि गरिएन भने उनी के हो त भन्दा नाश। तृतीया भनेको तेस्रो गति, नाश भएर जान्छ। तसर्थ धनप्रति लोभ मोह होइन, उदार भाव राख्नु। धन नभए पनि के हुन्छ त भन्दा जीवनमा धनै नकमाएको मान्छे पनि के हुन सक्छ त भन्दा भोकै मरेका छैन। नेपालमा भोकै खान नपाएर फलानु मर्यो भन्ने सुन्न परेका छैन। सङ्घर्ष गर्नुपर्छ। जसलाई पनि विश्वमा सबैभन्दा सुखको जीवन नेपालीले मात्र जिएका छन्। थाहा छ तपाईँलाई? थाहा छ कि छैन? तपाईँलाई यहाँ अहिले यति अहिले सरकारले यसो गर्यो, कर बढायो भनेर नाना भाँती विरोध गर्छन्, च्याउ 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 गर्छन्। तिनैका छोराछोरी गएर अमेरिका गएर हेर्नुहोस् त, एउटा उपचार गर्ने बेला हस्पिटल जाँदा यहाँको 20 गुणा बढी खर्च लाग्छ। टाउको दुखेको चेक गर्न जाने बेलामा तपाईँ कम्तीमा 15-20 हजार खर्च हुन्छ अमेरिका, क्यानाडा, अस्ट्रेलियातिर। हुन्छ हुँदैन? उहाँ गएर 20,000 तिर्न सकियो। यहाँ चाहिँ टाउको दुखेको इत्यादि गरेको चेक गर्न जाने बेलामा डाक्टरलाई गएर 150 रुपियाँ 500 रुपियाँ पैसा तिरेर अपोइन्टमेन्ट लिने बेलामा जतिबिति महँगो भयो है। किन भन्दा त्यसबाट पनि कर छुट्याएको हुन्छ। देशले विकास गर्नु पर्यो ठाउँ ठाउँमा, यो करको गुणा अझै बढाउनु पर्छ। किन बढाउनु पर्छ त भन्दा सङ्घर्ष गर्नु पर्यो नि, खान नपुगेको बल्ल सङ्घर्ष गर्ने हो।
यहाँ त ढलक्कै 2 बिघा जग्गा छ, फलानाले बटैया लगाएको छ भनेको छ, उपरी खुट्टा लगाएको छ, बसेको छ, काम गर्नु केही परेको छैन, रलक फलानीका जेठानी देउरानीका कुनै चम्चा कुनै के भन्छन् कुरा काटेर है, त्यही चटक गर्यो, मुखभरि लपर्यो, उता ब्युटी पार्लर भन्ने गयो, कता गयो के गर्यो, अनि आनन्द जिन्दगी बितिराखेको छ। दुःखै छैन, अनि कहाँबाट हुन्छ है? सङ्घर्ष गरे पो बल्ल सङ्घर्षको मूल्य हुन्छ, सङ्घर्षै थाहा छैन। अनि त्यो छोराछोरी विदेश जाँदा बित्तिकै ए नानी कति कमाइस् बा अहिले जागिर लाइनस् भन्छन्। उहाँ यहाँ जस्तो होला सुतेर खान पर्ला, महिनाभरि काम नगरे फी कहाँबाट तिर्ने, भाडा कताबाट तिर्ने, त्यति दुःख हुन्छ भन्दा भन्दा यहाँ घरको कृषि गर्न छोडेर टक्लक्कै विदेशमा गएर भाँडा मान्दा रहर फेरि त्यत्रो ऋण काटेर ब्याज तिरेर है। लोभले के गराउँछ त भन्दा त्यसैमा हामीलाई विभ्रमित बनाउँछ। जस्तै उदाहरणको लागि एकपटक लुब्ध पथिक अर्थात् एकजना ब्राह्मण रहेछ, अब अरूभन्दा फेरि यसो भने भन्लान् हाम्रो बाहुन जे भने पनि सुहाउन सक्छ। एकजना ब्राह्मण के रहेछन् त भन्दा अति लोभी रहेछन्, त्यही भएर होला बाहुन लोभी भन्ने सबैले होइन त। यत्रो यज्ञ गरिरहेछ, खर्चै खर्च छ, अलिअलि दान गर भन्यो भने पनि कति माग्या हुन् बाहुनले भन्न होला भनेर मैले दान गर्नुहोस् पनि भन्दिनँ। फेरि रहर लाग्यो त्यहाँ गएर दिआए भयो, मैले दिनुहोस् भनेर कर गर्दैन है। अन्त दान यति गरेँ उति गरेँ भनेर ताता छैया हुन्थ्यो। यहाँ हामीले त्यति कर गरेको देख्नुभयो छैन। नभए नहोस्, जीवनमा यज्ञै गरेर ऋण लागेछ भने लागोस्, तर कर गरेर बाध्यता गरेर कसैलाई धन ल्याएर कसैको मन दुखाएर अर्थात् कसैलाई जबरजस्ती मागेर अह दान नमाग्नुहोस् है भनेको छ। रहरले पनि दिनुभएको छ त कतिले दान, यहाँ भएभरिमा उस्तै परे 15% दान गरिसक्नुभयो है। होइन भने अब हप्ता 10 दिनभित्र दान गर्छौँ। सबैको मन मनमा जागेको छ, हामीले भनिरहनु आवश्यकै छैन। एउटा आरती त मेरो घरबाट पनि गर्नुपर्छ, कतै म छुटेँ कि एउटा हाम्रो कुल पितृको नाममा हाम्रो गोत्रमा गएर एउटा आरती त गर्नुपर्छ भनेर सबैले आरतीको सङ्कल्प गर्ने भन्नुभएको छ। दिन सकिन लागिसक्यो, अब 10-15 दिन मात्रै छ। हजुरहरूले चाहे पनि फेरि साउनको 28 गते पछाडि यहाँ हामी बस्न सक्दैनौँ है। एक महिनाभर यज्ञ गरिने हो, केही समय विश्राम छ, त्यसपछि लगत्तै अर्को ठाउँ अर्को ठाउँ समय बुक गर्ने भन्नुभएको छ। एक महिना जति त आराम गरौँ कि हजुर भनेको छु मैले। एक महिनाभरि धेरै दुःख हुन्छ, पिर हुन्छ, एक्लै बोल्नुपर्छ, धेरै बोल्नुपर्छ, दिनमा 6-7 घन्टा 8 घन्टा बोल्नुपर्छ, गाह्रो हुन्छ नि त हो। त्यो भएको हुनाले जति जे भए पनि यहाँ झलमल हाँसेको देख्नुहुन्छ नि त त्यहाँ होइन हो। ओहो यिनै गुरुजीको रहेछ जिन्दगी त, आनन्दको गमक बसेका छन्, गफला छन्, खाछन् होइन, त्यही भन्नुहुन्छ होला नि त हो। यसरी पलेटी कसेर आनन्दले 4 घन्टा बस्नुहोस् त सक्नु आएछ नि बल्ल भन्नु, 4 घन्टा बस्नुहोस्। त्यो पनि के त भन्दा अर्कोलाई हेरेर हाँसी हाँसी गाह्रो भयो ढाड दुख्यो भने पनि रुममा गएर रुने हो, तपाईँको अगाडि रुन मिल्दैन, नाटक गऱ्यो भनिहाल्नुहुन्छ है। घाँटी दुख्यो भने पनि कोठामा गएर औषधि खाने हो, दुईवटा औषधि खाएर आएर बोल्ने हो, तपाईँहरूको अगाडि हाँसेर बोल्नुपर्छ है। भित्रका बाहिरको जिन्दगी देख्दा सबैको झलमल हुन्छ, भित्रबाट हेर्ने बेलामा त्यता पनि यता पनि अलमल, बाहिर झलमल भित्र अलमल होइन त। आनन्दकन्द भगवानको तिनी भ्रमण चाहिँ के रहेछन् त भन्दा अलि लोभी रहेछन्। बाटोमा हिँड्दै हिँड्दै थिए, अलि पर पर हिँड्दै जाने बेलामा पर ठुलो तलाउ जस्तै जखेर ताल जस्तो तलाउ देखिएछ। त्यही तलाउको पल्लो पाखामा एउटा के रहेछ त भन्दा तलाउको पल्लो पाखामा चाहिँ बाघ भेटियो। तलाउको पल्लो पाखमा चाहिँ बाघ रहेछ। त्यो पल्लो पाखामा भएको बाघले चाहिँ के गरेछ, बुढो मर्न लागेको जस्तो बाघ पर बसेको रहेछ। अब ती ब्राह्मण चाहिँ के गरेछन् त भन्दा हे भगवान् पारी बाघ बसिया छ, यता आइसक्दैन भन्ने भयो। त्यति बेला बाघले उताबाट के गर्न थालेछ भन्दा बोलाउन थालेछ, ए ब्राह्मणदेव प्रणाम प्रणाम भन्न लागेछ मर्न लागेको बुढो बुढो बाघले। होइन के भन्छ यसले, मान्छे भाषा बुझ्छ क्या यसले, अँ भनेछन् बुढा मान्छे है। फेरि पण्डित चन्दन लगाएका छन्, अर्को ठाउँमा फेरि सरादी गरेर जान लाग्यो। बाघले भनेछ हे ब्राह्मणदेव, यो जीवनमा धेरै पाप गरेँ, अब मेरो मृत्युको क्षण आउँदैछ, म मर्दैछु, अब आफ्नो लागि आफै खाल्टो खन्दैछु। अब हजुरले के गर्नुहोस् त भन्दा मेरो जीवनमा मैले कहिले पनि धर्म गरिनँ, कति ब्राह्मणी मारेँ, कति मृग मारेँ, कति बालबच्चा मारेँ, कति पुरुषहरू मारेँ, सबैलाई मारेर साह्रै पाप गरेँ। अब मर्नुभन्दा अगाडि मैले एउटा के गर्न चाहन्छु त भन्दा धर्म गर्न चाहन्छु, ब्राह्मणलाई दान गरेर वैतरणी तरिन्छ अरे, त्यो पनि मैले यही तलैयाको नजिकै आएर कसैले यज्ञ गरिरहेका थिए, गरेको कथा सुनेको, लौ ब्राह्मणदेव, मैले ब्राह्मणीहरूलाई मार्दा, छोरी मान्छेलाई आइमाईहरूलाई मार्ने बेलामा उनका गहना लुटेर राखेको, कसैका पैसा लुटेर राखेको छु, हेर्नुहोस् त यति धेरै छन्, ल हेर्नुहोस् त भनेर गड्डी गड्डी देखाउन थाल्यो। ल हेर्नुहोस् गहना, यी हेर्नुहोस् त तिल्लरी, मडौरी, ढुङ्ग्री, मडौरी ढुङ्ग्री भने पनि चिन्दैनन् कि अहिले त, बिर्से। ढुङ्ग्री भने के हो, मडौरी भने के हो, मुन्द्री भने के हो, नथी भने थाहा छैन, बिर्से। अब के त्यहाँ लाज लाग्छ होला नि त लाउनलाई, अब साडी लाउन लाज लागिसक्यो दैव है, धन्न। अब उस्तै परे लौ त नि बुहारी मिनी स्कर्ट लिएर आउने भने दुईवटा लिएर आयो, एउटा मलाई नि भन्छ नि सासूले कहिले काहीँ सर्लकै हुँदो रहेछ, सल ल भन्लान् कहिले होइन, छोटो आनन्दै जता बसे नि जे आएर नि हुने भन्लान् होइन त। भगवान् दैव, ससुराका अगाडि हाफ प्यान्ट लाएर बसेका हुन्छन् बुहारीहरू, के होला त्यो संस्कार, कसले सिकाउँदो पनि होइन। हेर हेर मलाई कति पेलेर भन्नको गुरुले भन्नुभयो होला, होइन यहाँ भएभरिमा जो हो जो जसँग सम्बन्धित छ, अलि ख्याल गरौँ कहाँ के भन्ने हुन्छ है, कुन ठाउँमा के भन्ने हुन्छ। बाथरुममा जाने बेलामा तपाईँले शरीरभरि कपडा लगाएर नुहाउनुहोस् भन्ने होइन क्या, त्यहाँ तपाईँ मात्र हुनुहुन्छ बाथरुममा है। त्यही पनि नदीमा नुहाउँदा पनि निर्वस्त्र नुहाउनु हुँदैन, बुझ्नु भएको छ? हो, के भनेको छ त भन्दा जलमा भएका वरुण देवता भित्री वस्त्र लगाएर नुहाउनु पर्छ, बाथरुमै चुकुलै लगाएर नुहाए पनि। किन भन्दा भगवानको अपमान हुन्छ, वरुण देवको अपमान हुन्छ, त्यसो गर्न हुँदैन है। भनिसके पछाडि अब सम्झनुहोस्, घर हो, परिवार हो, माता पिता सासू ससुरा आफूभन्दा मान्य जनता देवताको स्वरूप हुन्छन् हाम्रो हिन्दू शास्त्र, हिन्दू धर्म ग्रन्थ संस्कार अनुसार होइन र। अनि त्यो भएर त्यो ब्राह्मण चाहिँ अति लोभी रहेछन्। उतावाला बाघले भन्यो यो लोभी छ, यसैलाई आज के गर्नु पर्यो त भन्दा यसो मुर्गा बनाउँछु भन्ने सोच्यो बाघले। ल यो सबै दान गरेर जाने, हेर्नुहोस् ब्राह्मणदेव, अब म मर्दैछु, ल हेर्नुहोस् यो खाल्टो खन्दैछु मैले। हाम्रो जातिले मर्ने बेलामा आफ्नो खाल्टो आफै खन्छ, ऐ मैले खाल्टो खन्दैछु, यति लिएर जानुहोस् भनेर भनेछ। हुन्छ चिन्ता नगर, साँच्चै हो त, फेरि त हिंस्रक तेरो विश्वास कसरी गरौँ, मर्न लागिसकेँ म, मान्छे मर्ने बेलामा तपाईँ तुलसीका मैरामा गएर सुत्या बेला झुट बोल्नुहुन्छ? हेर्नुहोस् त, म मर्न लागिसकेँ, आयु क्षीण हुन लागिसक्यो, त्यो भएको हुनाले मैले सत्य बोलेको हुँ, हजुरले मेरो कुरा विश्वास गरिदिनुहोस्, यो हजुरले ग्रहण गरिदिनुहोस्, हजुरलाई यहीँबाट अर्पण गरेर म मर्छु, म मृत्युको सास फेर्छु भनिसके पछाडि ओहो हो कि क्या हो, यसो हेर्छ साँच्चै सुनको यस्तो देखिन्छ, हे भगवान् यत्र सुन एकैचोटि ल्याउन पायो भने त बाहुन मक्ख परेछ। होइन कसरी आउने, त्यहाँ उताबाट घुमेर आउँछु है त भन्दा म मरिहालेँ भने लिएर गएर मृत्यु भएर लिएर गएको त चोरेर लगेको भन्ने हुन्छ। गुरु त्यसो नगरौँ, हजुर यहीँबाट आउनुहोस् भन्दा अह यो त दलदल छ बाबु, यहाँ त फसिन्छ, आउन सकिन्न। अब लोभले जित्न थाल्यो, अब उनी जाने भन्दा अर्को विकल्प छैन। यहीँबाट ए आउनुहोस्, दुई चार पाइला हो, 6-7 पाइला हिँड्नुभयो भने ढुङ्गै ढुङ्गा छ, छर्री छ, कतिचोटि आउने जाने गरेँ म यो बाटो, सक्ने भए मै हिँडेर त्यहाँ आउँथेँ, यो दिएर फर्केर आउँथेँ, सक्दिनँ म बुढो भएँ, त्यो भएर हजुर आउनुहोस्। ए साँच्चै हो? ब्राह्मणले सुरबल माथि माथि सारे, अनि अब हिलोमा हिँड्दै हिँड्दै गए, एक पाइला गए, होइन यो त घुँडा घुँडा गड्यो त, ए अलि वर आउनुहोस् न, 5-6 पाइला हिँडिसके पछाडि पुरै त्यहाँ तलपट्टि छर्री छर्री छ, आनन्दको छ बाटो, त्यो त्यति धेरै गहिरो पनि छैन, ढुक्क हुनुहोस् आउनुहोस् भनिसकेपछि ए हो अलि पर गए। दोस्रो पाइलोमा जाने बेलामा घुँडो घुँडो गऱ्यो, तेस्रो पाइलोमा जाँदा साप्रो साप्रो बल्ल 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 बल्ल, अब दुई पाइलो अगाडि आउनुभयो भने आउँछ है, चिन्ता नगर्नु होला, दुःख लाग्छ होला नि, होइन सुरु गाह्रो भएको हो, अब चाहिँ सहिलो छ है भन्छ। गर्दा गर्दै कम्मर कम्मर गडे, त्यो हिलोमा छाती छाती गडेका थिए, अब उनी यताउता गर्न पनि सक्दैनन्, त्यत्तिकै आँखाबाट आँसु झार्न मात्रै सक्थे। उताबाट बाघ चाहिँ के गरेछ भन्दा उताबाट घुम्दै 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 आयो, खुत्तु तुत्तु हाँस्दै। हो अब बुढेसकालमा मैले दौडेर कसैलाई शिकार गर्नको निम्ति मलाई मेरो शक्ति छैन, सामर्थ्य छैन, दौड्न सक्दिनँ। आनन्दले ढलक ढलक गर्दै त्यो तलाउको उताबाट घुमेर आएर फेरि त्यो सानो ठाउँमा अलि पर पर गएर त्यो बुढोलाई हात पनि तल डुबेको छ, खुट्टा पनि डुबेको छ, छाती छाती गर्दा गर्दै घाँटी घाँटीसम्म हिलोको दलदलमा फस्यो। ए कोपरी कोपरी निकालेर तडपाई तडपाई मारेर खायो बाघले। बुझ्नुभयो? हो, बाघले खायो भनेको मृत्युले लयो। बुझ्नुभयो? कारण के थियो त भन्दा लोभले। लोभै लोभमा हाम्रो जीवन त्यत्तिकैमा व्यर्थ हुन पुग्यो, त्यत्तिकैमा गयो, सकियो। र हामी पनि के छौँ त भन्दा भेको धावती फणी सर्पशिखी धावती व्याधोपितं धावती के किन विधिवशा व्याघ्रोपितं धावती। स्वस्वहार विहार साधन विधो सर्वे जना व्याकुल। काल तिष्ठति पृष्ठत कचधर किं न पि न ज्ञायते भन्छ नीतिले। भेको धावती फणी, भ्यागुतोलाई सर्पले लखेटी राखेको हुन्छ है। सर्पशिखी धावती, सर्पलाई मयुरले नभए गरुडले लखेटी राखेको हुन्छ। यो गरुड उड्न सक्दैन, मयुर उड्न सक्दैन, अब यसलाई च्याप समाउँछु र खान्छु भनेर। व्याघ्रोपितम धावती के किन, त्यो मयुरलाई बाघले लखेटी राखेको हुन्छ, यसको पखेटा ठुलो हुन्छ, च्याप समाउँछु भनेर। व्याघ्रोपितम धावती के किन विधिवशा व्याधोपितम धावती, व्याधाले फेरि अब यो बन्दुकले हान्छु र बाघको छाला बेचेर के गर्छु त भन्दा पैसा कमाउँछु भनेर व्याधाले कुरिरहेको हुन्छ। स्वस्वहार विहार साधन विधो सर्वे जना व्याकुल। स्व सबैले आफ्नो आहारको लागि विहार गरिरहेका हुन्छन्। सर्वे जना व्याकुल, सबै आकुल व्याकुल हुन्छन्। काल तिष्ठति पृष्ठत कचधर किं न पि न ज्ञायते, काल पछाडि अडिएको हुन्छ है। अब हे चेतनशील प्राणी हो, यो पछाडि भएको कालले कसलाई छोड्छ र है? कसैलाई छोड्दैन। हामीलाई पनि कालले लखेटी राखेको छ। हरेक वर्ष भयो, एक वर्ष अगाडि ताने भनेर काल आ गरेको हुन्छ। हामी खुसी मनाएका रहेछ हुन्छौँ हो, कुनै बर्थडे आयो भने खुसी मनाउने नाचेका हुन्छौँ। कालले एकचोटि एक स्वरको तानिसक्यो तपाईँलाई, एक वर्ष तान्यो, एक संवत्सर तानिसक्यो कालले पछाडिबाट। त्यो भएको हुनाले मर्ने कहिले हो थाहा छैन। त्यो भएको हुनाले जीवन के गर्नु त भन्दा मृत्युभन्दा अगाडि जीवनलाई जन्मनुको सार्थकता तुल्याउनु है है। त्यो भएको हुनाले भविष्य कसैले देखेको छैन, अहिले नै केही गरौँ। आफूले गर्न सक्नुपर्ने कर्म, धर्म कर्म, सत्सङ्ग कर्म गर्नु, नीतिमा लाग्नु, धर्मबाट पारङ्गत हुनु, यही हो नीतिको गाथा। जय बोलो आनन्दकन्द भगवानको। हेरी कसले पो मेट्न सक्छ र कसले पो मेट्न सक्छ।